यहाँ चाहिँ रोड खाल्डो पुरिँदैछ चट्टसँगले। जय श्रमदान। खै कसैलाई जय श्रमदान पनि भन्दैन।
जय श्रमदान।
जय श्रमदान।
जय श्रमदान।
गुड। यहाँ चाहिँ हाम्रो यो धाननाच पार्कमा हाम्रो यहाँ एकदमै श्रम संस्कृतिका श्रमदाता सरहरूले सफा गर्दै हुनुहुन्छ।
हामी यहाँ गाइसहरू श्रमदान गर्दैछौँ है।
यहाँ एकदमै धुलै धुलो फोहोर रहेछ अनि एकदमै बढार्दै हुनुहुन्छ एकदमै साथीहरूले, दुई भाइ साथीहरू हुनुहुन्छ।
ठुलो छ लास्ट हेर्नु यहाँ हामी दुई भाइ
धुलै धुलो यहाँ एकदम चिटिक्क, एकदम धुलो रहेछ यहाँ।
मास्कै लाउने अवस्था भयो साथीहरू।
यताको म आज चिल्लाराम बनाइसक्नु भएछ नि, अघि चिल्लो सफा भएछ। यहाँ अघि मात्र एकदमै फोहोर थियो, अहिले चाहिँ एकदमै चिल्लो न चिल्लो, यहाँ एकदम सफा छ। अहिले चाहिँ यहाँ बस्दाखेरि पनि धुलो नलाग्ने भएको छ। अघिसम्म चाहिँ एकदमै धुलै धुलो थियो, अहिले चिल्लो भइसकेको छ। यो चाहिँ हाम्रो धाननाच पार्क लिम्बूहरूको एउटा धान नाचिरहेको एउटा यो शालिग भनौँ। यो धाननाच पार्कमा चाहिँ सफा भइसकेको छ।
गाइसहरू हामी चाहिँ आज धुलोमा लास्टै बसिरहेको छौँ है। नमस्कार, मेरो नाम चाहिँ पूजन गुरुङ, भुङ्ग्री नगरपालिका वार्ड नम्बर 4 है, उकाली पानी क्याम्पस छौँ हामी चाहिँ।
ल जय श्रमदान।
जय श्रमदान। धुलो बसिरहेको छौँ।
धाननाच पार्कमा चाहिँ एकदमै सफा भइसकेको छ। सुन भेट्टाउनु भयो कि हो?
सुन भेटियो।
ए यहाँ सुन भेटियो, कसको सुन हो यो?
यो सुन त होइन, नक्कली ग्यारेन्टी सबै।
सुन होइन, नक्कली सुन हो।
ल हामीसँग सम्पर्क गर्नु यो सुन चाहिँ नक्कली ग्यारेन्टी रहेछ है, कसको भन्नु है, सम्पर्क गर्नु
सम्पर्क गर्नु होला है।
हेर्नु त धुलो चाहिँ फेरि यस्तो रहेको छ, धुलो आमामा, कहाँबाट यत्रो आएको धुलो?
होला।
यहाँ त्यस्तो धुलो छ। यहाँ चाहिँ हटिया लाग्छ, यो शनिबारे हटिया। यहाँ अझै पनि हटिया, यहाँ हटिया उठिसकेको छैन, अझै पनि हटिया लागिरहेको छ यहाँ चाहिँ शनिबार हटिया।
राख्नु तपाईँ यो नक्कली यो।
यहाँ चाहिँ हाम्रो श्रमदाताहरू परसम्म हुनुहुन्छ। हाम्रो श्रमदाताहरू ताप्लेजुङको आजको पहिलो श्रमदाता आज 2082 सालको मङ्सिर महिनाको 13 गते शनिबार ताप्लेजुङमा पहिलोचोटि श्रमदान सुरुवात भएको छ।
यता धुलोको
पहिलोचोटिको श्रमदान हो यो, आजको सुरुवात ती चरणको श्रमदान भएको छ। हाम्रो साथीहरू यहाँ पनि हुनुहुन्छ, यता पनि यहाँ पुर्दै हुनुहुन्छ, यहाँ त्यो पर छेउमा पनि हुनुहुन्छ हाम्रो साथीहरू, यहाँ श्रमदान गर्दै हुनुहुन्छ। यहाँ एकदमै यहाँ सरसफाइ र यो बाटो यहाँ एकदमै अप्ठ्यारो थियो। यहाँ खल्डाखुल्डी भएकोले गर्दाखेरि यहाँ एकदम शनिबार हटिया लाग्दाखेरि पनि यहाँ व्यवसायी, साना व्यवसायीहरूलाई एकदमै गाह्रो हुने भएकोले गर्दाखेरि यहाँ हामीले चाहिँ यहाँ सफा गरेका छौँ। अब यस्तो धुलो छ यहाँ, धुलो उडिरहेछ यहाँ चाहिँ, यस्तो धेरै धुलो छ। त्यही भएर यो बढाउँदै छ, एकदम धुलो नै धुलो रहेको छ, धुलो नै धुलो।
उतल्तिर जानु, उता जानु एकछिन तलतिर धुलो।
यहाँ चाहिँ हाम्रो एकदम धुलो छ, धुलो।
यता त जानु।
ल हाम्रो श्रमदाता साथीहरू चाहिँ यहाँ एकदमै यहाँ धुलो, धुलै धुलो यहाँ बढाउँदै हुनुहुन्छ, एकदम धुलो छ, एकदम सफा चिटिक्क बनाइसक्नु भएको छ यो धाननाच पार्कमा। अनि यहाँ चाहिँ यस्तो रहेको छ एउटा लिम्बू, धेरै जातिको यहाँ लिम्बू, नेवार, राई सबै जातिको यहाँ आफ्नो आफ्नो कल्चर अनुसारको यहाँ स्टेजहरू रहेको छ। यो फुङफुङ्गे झरना ताप्लेजुङको पर्यटक स्थल। यस्तो यहाँ चाहिँ धुलो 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 रहेको छ, धुलै धुलो। र यहाँ चाहिँ हाम्रो श्रमदान भइरहेको छ, श्रमदान। ल